काली भन्ने शब्द एकदम माया लाग्ने, मन पराएर गर्ने शब्द हो। जय काली भन्दाखेरि त माया गरेर बियोन्से पनि सम्झेँ मैले त, अफ्रिकन बियोन्से युगान्डाको। अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ। हरिवंश ड्याङडुङ कुरा गर्छ, म चाहिँ अलिक विचार गरेर चित्त नदुखोस् भनेर यसपालि फुलबुटी साडी भगवान्को कृपाले सुपरहिट भएको छ। अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
बस्नु भयो भने हुन्छ त, क्यामेराको हिसाबले त बस्दै ठिक हुन्छ त। क्यामेरा फिक्स छ चाहिँ।
अलिकति अगाडि आएको म।
ए हस्, अरू बेला म दाइलाई सधैँ उठ्नु भन्थेँ दाइ, यसपटक बस्ने भने।
ठिकै छ, बसेर पनि धेरै काम गर्न सकिँदो रहेछ। तर त्यो बसिरहनु पर्ने त्यस्तो खालको पनि छैन। म फुर्ती गऱ्यो भने धेरै फुर्ती गरेर अगाडि बढ्न सक्छु। तर ठिकै छ। सबभन्दा पहिले नाटेश्वरको पुत्र, नाटेश्वर भगवान्को छोरा केदार घिमिरेलाई धेरै धेरै भाइलाई धेरै धेरै जन्मदिनको शुभकामना। आज जति पनि आज केदार घिमिरे भाइ जन्मेको दिनमा जन्मिने सबै नेपालीहरू, सबै विदेशको सबै संसारभरिले नै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहन्छु आजको दिन जन्मिनेलाई, आजको दिनमै। र उहाँहरू सबैले पनि केदार भाइले सबैले शुभकामना दियोस् भन्ने लाग्छ। दिन्छ, पक्कै दिन्छ भन्ने लाग्छ, दिइरहेको पनि छ। सबैको शुभकामना, सबैको माया पाएकोले नै केदार घिमिरे आज यति अगाडि बढ्न सकेको हो भन्ने लाग्छ मलाई। र हाम्रो त एकदम जहिले पनि हाँसाउने कुरा गरेको कि केदार घिमिरे सम्झिन्छौँ हामी। यमनले जहिले पनि केदारको नाम लिइरहेको हुन्छ घरमा। केदारले यसो भने, मैले यसो भने, उसले त्यसो भने, मैले त्यसो भने, यत्तिकै भएर हाँसिरहेको हुन्छ। दिनभरि हाँसेर आएँ भनेर के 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 एक दुई कुरा सुनाइरहनु हुन्थ्यो मलाई। अब आज 46, 47,
यमन जति हो त्यति हो।
31 साल होइन, 31 साल कुन महिना?
हजुर, यति एक दुई साल अब आजै हो।
होइन, कति गते, कति गते हो? चैत 28, 28, 28, कुन 28 होइन?
हजुर, म फागुन 29।
फागुन। ए, एक महिना जेठो अझ? यो मेरै छोरो बुढो रहेछ। र यो यत्रो कहिले पनि यो कला क्षेत्रमा लाग्दाखेरि कहिले खस्किन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। केदार घिमिरेको कहिले नराम्रो भनेर सुनेको छैन। एक कन्सट्यान्ट जहाँबाट सुरु गर्यो त्यही लेभलमा त्यही हिसी लिएर अगाडि बढिरहेको मैले पाएको छु, सबैले पाएका छन्। केदार घिमिरे पनि मिक्स भएको जति पनि कार्यक्रमहरूमा एकदम सफल भएको पनि पाएको छु, चाहे फिल्म होस् चाहे स्टेज प्रोग्राम होस्, यो निरन्तरता रहिरहोस्, रहिरहनेछ र सबैको माया पाइरहनेछ। यो जिन्दगी मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्दाखेरि एक्लै अरूमा प्रतिस्पर्धा नगर्नु राम्रो हुन्छ। किन म जहिले पनि हामी इक्जाम्पलहरू दिन्छौँ, जस्तो दुईवटा घोडाको बग्गीले बग्गी तान्दाखेरि दुइटै घोडा तानेर अगाडि बढ्यो भने बग्गी अगाडि पुग्छ, यात्रा सफल हुन्छ। दुईवटा घोडामा आफू आफू प्रतिस्पर्धा गर्नुतिर लाग्यो भने प्रतिस्पर्धा गरेको गरे हुन्छ, बग्गी त्यहीँको त्यहीँ हुन्छ। जसरी देशमा त्यही हामीले पाइरहेको छौँ। नेताहरू मिलेर अगाडि बढ्थ्यो होला, एक आपसमा झगडा भइरहेको कारणले गरेर देश त्यहीँको त्यहीँ भइरहेछ, आफू आफू झगडा गरेर गरेछन्। यो सबैलाई लाग्छ यो चिज। हामी पनि यत्रो हरिवंश र म सँगै काम गरेको आज 41 वर्ष भइसक्यो। 41 वर्ष हामी दुईजना दुई नेचरका छौँ। हरिवंश ड्याङडुङ कुरा गर्छ, म चाहिँ अलिक विचार गरेर चित्त नदुखोस् भनेर अलि पहिल्यै त्यो हुन्छ भने पछि यो कारणले भएन अनि सच्याएर कुरा गर्छु म।
दाइले चित्त दुख्ला भन्ने डर हुन्छ, म चाहिँ चित्त दुखेपछि मात्रै बोल्छु।
हरिवंश नभइदिएको भए सायद म यो क्षेत्रमा यति अगाडि बढ्दिनँ होला, पक्कै पनि गायन क्षेत्रमा लाग्थेँ जस्तो लाग्थ्यो मलाई। यसपालि फुलबुटी साडी भगवान्को कृपाले सुपरहिट भएको छ। हिट पनि अझ कि अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। अब यो एकाली भागौँ यसपालि भने मैले भिडियो त हेर्न पाइनँ, म भिडियो अब युट्युबमा हेर्छु,
हेरौँ होइन, यहीँ पनि हेर्न सकिन्छ त।
यही पनि अहिले हेरौँला।
ए काली काली भन्ने शब्द नै असाध्यै
खाँदै हेर्ने
नेपाली समाजमा काली काली भन्ने शब्द माया गरेर भन्ने शब्दमा पर्छ। एकदम आफूले आफ्नो कति कति सासूले ससुराले आफ्नो बुहारीलाई पनि माया गरेर गोरी बुहारीलाई पनि ए काली भनेर सम्बोधन गरेको पनि मैले देखाएको छु। काली भन्ने शब्द एकदम माया लाग्दै मन पराएर गर्ने शब्द हो, रेस्पेक्ट र माया भरेको शब्द हो यो। ए काली भन्ने शब्द यो हिट हुन्छ भन्ने पक्कै लाग्छ। म त्यो ए काली भन्दाखेरि त माया गरेन, रेस्पेक्ट गरेर गरेन, त्यही बियोन्से पनि सम्झेँ मैले त, अफ्रिकन बियोन्से युगान्डाको, जसले यो गीत यो फुलबुट्टे सारी गायो। अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ। मेरो छोरी सराना श्रेष्ठले लेखेको एउटा गीत छ। त्यो गीतमा यमनले लिएर आएको छ, राम्रै लागेको छ भन्ने लाग्छ मलाई। अब एक दुई दिनमा रेकर्डिङ हुन्छ, त्यसपछि भिजुलाइजतिर पनि विचार गरिरहेको छु, स्पोन्सर खोजिरहेको छु। तपाईँ टाट्नुहोस्, तपाईँको मिल्छ होला भन्ने लाग्छ मलाई। र फेरि एकपल्ट केदार भाइलाई धेरै धेरै शुभकामना, धन्यवाद।
नमस्कार आदरणीय गुरुजनहरू र हाम्रा हास्य व्यङ्ग्य क्षेत्रका एकदमै चम्किला सबै ताराहरू, स्टारहरू, चन्द्रमाहरू, सबैलाई नमस्कार छ। आजको कति वर्ष, 47 वर्ष जति अगाडि हो। आजको 47 वर्ष अगाडि नेपाली हास्य व्यङ्ग्यमा सुत्केरो पर्यो। सुत्केरो पर्यो, एउटा गजबको मान्छे जन्मियो, छोरा, एउटा त्यो सुत्केरोले छोरा जन्मियो। अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन्। अनि त्यो बेलामा हास्य व्यङ्ग्यको क्षेत्र पनि एकदमै खुसी भएर बुर्लुक बुर्लुक उफ्रिएको थियो। र न्वारनको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो, बोलाउने नाम चाहिँ माग्ने बुढो। र त्यो बालकको अहिले मैले त्यो भित्र चित्र हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिन जस्तै लाग्यो मलाई। चार्ली च्याप्लिनले पनि उहाँको जिन्दगी पनि एकदम सङ्घर्ष पूर्ण थियो, सङ्घर्षमय थियो र माटोबाट जन्मिनु भएको उहाँ, माटोलाई चिनेको र अगाडि आउँदा आउँदै धेरै सङ्घर्ष गर्दा गर्दै संसारको चार्ली च्याप्लिन बन्नुभयो। हाम्रो हास्य व्यङ्ग्य क्षेत्रको सबैको गुरु भने पनि हुन्छ उहाँलाई। र त्यस्तै जीवन कथा बोकेको चाहिँ हाम्रो केदार घिमिरे नेपाली हास्य व्यङ्ग्य क्षेत्रको साँच्चीकै चार्ली च्याप्लिन जस्तै लाग्छ मलाई। किनभने चार्ली च्याप्लिनले पनि एउटै क्यारेक्टरले संसार खाए, जिन्दगीभर खाए। केदार माग्ने बुढोको पनि एउटै क्यारेक्टरले जति हेरे पनि बोर हुँदैन, त्यत्तिका त्यति रमाइलो। र त्यो भाग्य पनि हो उहाँको। मान्छेलाई अर्को फिल्ममा के क्यारेक्टर गर्नु भने टेन्सन हुन्छ जहिले पनि, मिल्छ कि पहिलेको मिल्छ कि भने उहाँको चाहिँ मिलेन भने गाली गर्छ मान्छेले। भाग्यमानी हुनुहुँदो रहेछ मान्छे एकदम, बाल्यकाल जति सङ्घर्ष भयो भने। अर्को भाग्यमानी किन भनेदेखि यो कोरोनाले गर्दाखेरि यो रेडियो अडियोको स्टुडियोमा मेरो बर्थडे मनाउन पाइएन। फर्स्ट उही भयो के कार्तिक 27 गते मेरो बर्थडे थियो होइन, त्यो बेला सिधै मेरो हुन्थ्यो नि फर्स्ट यहाँ यो बिल्डिङमा, रेडियो अडियोको बिल्डिङमा मेरो बर्थडे गर्नुपर्ने, तर छोराको बर्थडे भयो। छोरा भन्नु पनि मिल्छ किनभने यमन छोरा हो, एउटै समकालीन भएछन्, केदार छोराको बर्थडे मनाउनु पाइयो। र बाउहरूलाई आफ्नो सफलताभन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ, खुसी लाग्छ। र यो यत्रो रेडियो अडियोको चाहिँ नयाँ भवनमा, र पहिले पहिले ह्याप्पी बर्थडे टु you भन्थ्यो, ह्याप्पी बर्थडे भन्ने के के पनि थियो। यसपालि चाहिँ वैदिक मन्त्रले गर्दाखेरि साँच्चीकै एउटा धार्मिक अनुष्ठान पनि जागेको छ र यो भिन्दै किसिमको, अहिलेसम्मको भिन्दै किसिमको बर्थडे भएको छ। र तपाईँलाई जन्मदिनको धेरै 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 शुभकामना। तपाईँहरूको टिम, अघि त्यो भाइले भन्नुभएको थियो कि प्रतिस्पर्धी हुन्छौँ हामीहरू भनेको, तर प्रतिस्पर्धी भए पनि टिम भनेको टिम हो होइन। टिम एउटा बलियो टिम भयो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन। तपाईँहरूले नेपाली चलचित्रको एउटा हास्य व्यङ्ग्य क्षेत्रको, चलचित्र क्षेत्रको लिड गर्नुभएको छ र गर्व लाग्छ कि हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले नेपाली चलचित्र क्षेत्रलाई लिड गरिरहनु भएको छ अहिले। विशेष गरेर महिला निर्देशक हुनुहुन्छ दिपा बहिनी। एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को तपाईँहरूको टिमको सफलता र यो टिम सधैँ अगाडि बढोस्, मेरो आशीर्वाद छ, उमेरको हिसाबले आशीर्वाद छ। हास्य व्यङ्ग्यमा अलिकति हामी पहिले जन्म्यौँ, मदन दाइ र म अलिकति पहिले जन्मेको हुनाले हामी सिनियर भएको हो। अब ट्यालेन्टको हिसाबले हेर्ने हो भने तपाईँहरू पनि सिनियर हुनुहुन्छ, एकदमै सिनियर हुनुहुन्छ। तपाईँहरूसँग हामीले धेरै कुरा सिक्नुपर्छ। मार्केटिङ कसरी गर्ने, कसरी चलचित्र बनाउने भनेर हामीले तपाईँहरूसँग सिक्नुपर्छ। र आज जुन ए काली भन्ने गीत, मैले त काली मात्रै भने, ए काली भने, ए काली होइन ए काली भने हुन्थ्यो हजुर गीत, किनभने हिरो अलिअलि काली काली छ नि त, हिरोइन चाहिँ गोरी छ, गोरीलाई ए काली भन्यो, हिरोलाई चाहिँ ए काली भन्नुपर्ने हो। तर रङको कुरा, रङ भनेको कालो पनि त्यति नै राम्रो हुन्छ, सेतो पनि त्यत्तिकै राम्रो हुन्छ, गोरो पनि त्यति राम्रो हुन्छ, हरियो पनि राम्रो हुन्छ। त्यस कारणले यो ए काली भेटौँ यसपालि गीत हेर्न पाइयो, राम्रो छ गीतको, एकदमै शुभकामना तपाईँहरू सम्पूर्ण टिमलाई, सङ्गीतकार, रचनाकार, गायक गायिकाहरू र अभिनयकर्ताहरू सबैलाई। यो यसपालिको मेरो तर्फबाट पनि यो बर्थडे गिफ्ट यही हो, यही गीत हो। र मैले अघि नै बर्थडे गिफ्ट दिनुपर्ने थियो, मैले बिर्सेछु तपाईँलाई यो धेरै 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 शुभकामना, धन्यवाद। हस्, र बहिनीलाई पनि धेरै धेरै ह्याप्पी बर्थडे टु you, किनभने तपाईँ नजन्मिया भएदेखि केदार भाइ एक्लै हुनुहुन्थ्यो। लेडिज पावर भनेको अचम्म पावर हुन्छ। अब मलाई एउटा कुरा अघि यसो विचार गर्दाखेरि केदार भाइलाई डिप्रेसन भयो अरे क्या, डिप्रेसन होइन अपरेसन हो, तपाईँको सफलताको अपरेसन हो। तपाईँ जस्तो मान्छे डिप्रेसन भयो भने अरूले के गर्नु त? जसको एकपछि अर्को प्रोग्राम हिट हुन्छ, जसलाई संसारले मन पराउँछन्, नेपाली समुदायमा यति तपाईँ पपुलर हुनुहुन्छ भने तपाईँलाई डिप्रेसन भयो भने त अरू मान्छेले के गर्नु त? ब्रेनको अपरेसन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला। बहिनी हुनु यस्तो बलियो, यस्तो राम्रो, यस्तो विद्या भएको श्रीमती पाउनु पनि भाग्यको कुरा हो। ल दुवैजनालाई ह्याप्पी बर्थडे र सम्पूर्ण पत्रकार साथीहरूलाई, यहाँ रेडियो अडियोको उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ। यसपछि मदन दाईको पालो होला नि।
हजुर,